नमस्ते, म मनोज घरती मगर। टुडे पोखरा हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। हामीले यति बेला यो लकडाउनको समयमा कोरोनाको सन्तासका बेला विभिन्न महानुभावहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग चर्चित गायक, उहाँलाई विभिन्न रूपमा पनि चिनिन्छ, मौलिक गीतका राजा भनिन्छ, सालैजो किङ भनेर पनि चिनिन्छ। उहाँले यति धेरै गीतहरू गाउनुभएको छ, त्यो सानैमा हामीले पनि रेडियोमा सुन्थ्यौँ। त्यस्ता चर्चित गायक खड्ग गर्बुजा मगरसँग हामीले संवाद गर्न गइरहेका छौँ। खड्गजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
कसरी बिताउनु भएको छ अहिले यो लकडाउनको समय घरभित्र?
यो कोभिड-19 कोरोना भाइरसले पुरै विश्वलाई नजरबन्दमा पारेको छ। त्यही अनुरूप म पनि अहिले नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ र सरकारको निर्देशन अनुसार आफू बच्न र अरूलाई पनि बचाउनको लागि चाहिँ अहिले घरभित्रै बन्दी भएको अवस्थामा।
घरभित्रै चाहिँ पुरा यो कोरोनाको सन्तासको बेला घरभित्रै बसेर दिनहरू कटाइरहनु भएको।
हजुर हजुर हजुर।
अब यहाँले थुप्रै गीतहरू गाउनुभएको छ, रेडियो नेपालमा निकै धेरै बस्थे त्यति बेला, सुनको जन्तर, त्यो रानी वनको, हेर्दा हेर्दै कान्छीले, सुनमुरलीलाई, सम्झना मनैमा लगायतका थुप्रै गीतहरू बस्थे। अलि बेसी धौलागिरीमा भन्ने पनि बेस बस्थ्यो। एकदमै धेरै यो मौलिक गीतहरू गाउनुभएको छ यहाँले। यो गीत सङ्गीतमा कसरी लाग्ने एउटा अठोट भयो यहाँको?
यो गीत सङ्गीतमा प्रवेश गर्नुको मेरो आफ्नै खालको एउटा पृष्ठभूमि छ। त्यो एउटा दुर्घटनाबाट नै म यो साङ्गीतिक क्षेत्रमा लागेको हुँ। अब त्यो दुर्घटना कस्तो खालको भने 2043 सालमा घाँस काट्न जाँदाखेरि भिरबाट लड्न पुगेँ र स्पाइनल इन्जरी भयो। त्यसपछि चाहिँ म यो साङ्गीतिक क्षेत्रमा लागेको हुँ।
योभन्दा पहिला जसरी एउटा घटनावश चाहिँ हजुर चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, त्योभन्दा अगाडि यहाँको रुचि के थियो?
त्योभन्दा अगाडि त स्वभावैले म एउटा मगरको छोरो, अब जनजातिको छोरो। त्यति बेला चाहिँ हाम्रो समुदायमा विशेष गरी मगर, गुरुङ, राई, लिम्बूको समुदायमा चाहिँ कुनै पनि बाबुआमाले आफ्नो छोरा धेरै पढेर डाक्टर, इन्जिनियर, पाइलट बनोस् भन्ने चाहँदैनथे। कुनै पनि बाबुआमाले चाहिँ मेरो छोरो छिटोभन्दा छिटो उमेर पुगेर लाउरे भइदियोस्, सके ब्रिटिसमा नभए पनि इन्डियामा भारतीय सेनामा भन्ने एउटा चाहना, त्यो आम समुदायको त्यो चाहना हो। अब लाउरे संस्कार व्याप्त थियो भनौँ त्यति बेला र मेरो बाबा आमाको पनि चाहना त्यही नै थियो, मलाई छिटोभन्दा छिटो चाहिँ लाउरे बनाउने नै चाहना थियो र त्यही लाउरे हुने प्रयासमा थिएँ म। त्यसको लागि इन्डियातिर पनि गएँ 2042 सालमा भारतीय सेनामा भर्ती हुनको लागि फाइनलसम्म पुगेँ। त्यसपछि नाम ननिस्किएपछि फाइनलमा फालिएपछि फेरि त्यही इन्डियातिरै चाहिँ सर्कसतिर, विभिन्न होटलतिर, कोइला खानीतिर काम गरियो, पसलतिर।
हजुर।
त्यसपछि नेपाल आएँ अनि 42 सालमै बेनी म्याग्दी जिल्लाको, मेरो जन्मस्थान म्याग्दी जिल्लाको बेनी बजार, सदरमुकाम बेनी बजारको छेउमा एउटा गलेश्वर भन्ने ठाउँ छ। त्यहाँ चाहिँ ब्रिटिसको गल्ला जानुभएको रहेछ।
अनि म पनि संयोगवश त्यही केही कामले चाहिँ बेनी गएको थिएँ र त्यही क्रममा म पनि ब्रिटिसको त्यो गल्लाकोमा देखिन गएको थिएँ र गल्लाले छनौट गरेको थियो। त्यही बिचमा गल्लाले छनौट गरेको बिचमा चाहिँ छनौट गरेपछि म दुर्घटनामा परेको हुँ। र दुर्घटनामा पर्नुभन्दा अगाडि स्कुल जान्थेँ, सामान्य चाहिँ स्कुल जाने क्रम थियो, चल्थ्यो। अब त्यही त हो, अब गरिबको घरमा चाहिँ अब सबै कुरा भने जस्तो हुँदैन। कहिले भेडा गोठमा, कहिले भैँसी गोठमा, बाबासँग दाईसँग, कहिले कता कहिले कता, त्यो हिसाबले स्कुल पनि रेगुलर थिएन। त्यसरी नै बिताइराखेको थिएँ मैले आफ्नो जिन्दगी त्यो दुर्घटनाभन्दा अगाडि।
त्यही त, एउटा लाहुरे हुने अठोट थियो त्यति बेला। तत्कालीन समयमा एकदमै धेरै नेपाली समुदायमा, विशेष गरी गुरुङ मगर समुदायमा चाहिँ लाहुरे हुने भन्ने एउटा पुर्ख्यौली बनिसकेको थियो।
हो, लाहुरे परम्परा व्याप्त थियो।
त्यसबाट यहाँ पनि अछुतो रहने कुरै भएन। तर अलिकति एउटा दुःखद घटनापछि चाहिँ यहाँको साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र साङ्गीतिक क्षेत्रमा एउटा उचो नाम रहन सफल भएको छ। सबैभन्दा पहिला चाहिँ यहाँले रेकर्ड गराउनु भएको कुन गीत थियो?
वास्तवमै चाहिँ म यो गीत सङ्गीतमा चाहिँ नाम कमाउला, दाम कमाउला, चर्चा कमाउला भन्ने त्यो कुनै पनि उद्देश्य थिएन मेरो। जब दुर्घटनामा परेँ त्यसपछि चाहिँ मैले आफ्नो दुःख पीडा, आफ्नो चाहिँ मर्काहरू, वेदनाहरू अरूलाई सुनाउनुको लागि मैले गीत सङ्गीतलाई प्रयोग गरेको हुँ। आफ्नो वेदना, आफ्नो कथा व्यथा अरूलाई सुनाउनुको लागि नै मैले गीत गाउने गर्थेँ र त्यसरी गीत गाउँदा गाउँदै नजानिदो ढङ्गले चाहिँ अहिलेको अवस्थामा आइपुगेको छु। त्यसैले म कुनै त्यो कलाकार बन्नको लागि ठुलो त्यो गीत सङ्गीतमा लागेको पनि होइन र अहिले चाहिँ म त्यति माथिको त्यो धेरै माथिल्लो ठाउँमा पनि छैन। म सामान्य एउटा नेपाली लोक सङ्गीतको सेवक हुँ। त्यही लोक सङ्गीतको सेवा गरिरहेको छु, त्यही नै हो। र मैले चाहिँ अब त्यसरी अरूलाई आफ्नो पिर व्यथा सुनाउनुको लागि गीत गाउने क्रममा नै बेनी बागलुङतिर गीत गाउँदै हिँडियो र चाहिँ रेडियो नेपालमा गएर गीत गाउने चाहिँ त्यो रहर जाग्यो त्यति बेला। अनि चाहिँ विभिन्न प्रयासहरू गरेर धेरै दुःख कष्टहरू सहेर चाहिँ काठमाडौँसम्म आएँ। काठमाडौँ आएपछि रेडियो नेपालमा 2047 सालमा रेडियो नेपालमा गएँ। त्यसपछि त्यहाँ त्यति बेलाको प्रचलन, रेडियो नेपालको प्रचलन के थियो भने त्यहाँ रेडियो नेपालमा गीत रेकर्डिङ गर्नको लागि रेडियो नेपालबाट लिइने स्वर परीक्षा उत्तीर्ण गर्नु आवश्यक थियो र म काठमाडौँ 47 सालमा काठमाडौँ आउने बित्तिकै रेडियो नेपालमा गएँ र स्वर परीक्षा पनि उत्तीर्ण गरेँ र मैले
हजुर
2047 सालको कार्तिक महिनामा मैले एउटा पश्चिमको लस्के भाका भन्छ त्यही गीत रेकर्डिङ गरेको थिएँ। कर्म दिने भाविनी कस्तो, उनी पनि रहेछन् कि मै जस्तो, म्याग्दी तिरैतिर दुखीको जिन्दगी सधैँ पिरैपिर।
हजुर हजुर
यही नै मेरो पहिलो गीत हो।
हजुर हजुर। अनि यो सामान्य अब हामी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई हजुरको त एकदमै यो मौलिक गीतको खानी पनि भनिन्छ। गीतहरू त मान्छेहरूले थुप्रै गाएका छन् होइन, थुप्रै लेखेका छन्। त्योभन्दा पनि एकदमै यहाँ कमेन्ट पनि आएको छ हाम्रो नवीन विवास दाईको, उहाँले भन्नुभएको छ अर्ग्यानिक गायक भनेर। एकदमै मौलिक गीतलाई चाहिँ हजुरले कुन किसिमको योगदान दिनुभएको छ त्यो एकदमै कम नै पाउँछौँ हामीले।
धन्यवाद।
एउटा सानो टुक्का कुनै गीत सुन्न पाए राम्रो हुन्थ्यो दाइ।
के कमेन्ट गर्ने के भन्नुभयो नाम उहाँको?
नवीन विवास।
नवीनजीलाई धेरै धेरै धन्यवाद अर्ग्यानिक भनिदिनु भएकोमा।
म पनि अर्ग्यानिक नै बन्न पनि चाहन्छु र खानेकुराहरू पनि प्रायः जसो अर्ग्यानिक नै मन पराउँछु। म तपाईँले अघि कुरा उठाउनु भएको थियो मेरो रेडियो, मेरो पहिलो गीत मैले 2047 सालको कार्तिक महिनामा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेर अनि रेकर्ड गरेको पहिलो गीतमा एउटा टुक्का सुनाउँछु नि त।
हजुर।
कर्म दिने भाविने कस्तो उनी पनि रहेछन् कि मै जस्तो म्याग्दी तिरै दुखीको जिन्दगी सधैँ पिरै पिर भाविने कस्तो उनी पनि रहेछन् कि मै जस्तो म्याग्दी तिरै तिर दुखीको जिन्दगी सधैँ पिरै पिर दुखीको जिन्दगी सधैँ पिरै पिर।
हजुर,
यही थियो मेरो पहिलो गीत।
हजुर हजुर, त्यही त यहाँका थुप्रै गीतहरू चर्चित छन्, हामीले अहिले युट्युबमा खोज्यौँ भने पनि पाइन्छन्। कुनै समय रेडियो नेपालबाट निकै धेरै बज्थे गीतहरू, यहाँका गीतहरू, अनि क्यासेट प्लेयरमा गाउँ गाउँमा चाहिँ जान्थे। अहिले त त्यो जमाना गइसक्यो क्यासेट प्लेयरको। हामीले पनि सानैमा त्यो रिल क्यासेट प्लेयरमा चाहिँ एकदमै धेरै सुन्थ्यौँ। त्यसमध्येमा एकदम धेरै सबै गीतहरू चर्चित छन्, तर हामीले अधिक अधिक सुन्ने भनेको यो सुनको जन्तर अनि सम्झना मनैमा भयो, अनि धौलागिरीमा यो जोबान मायालाई दिउँला फेरिमा गीतहरू निकै धेरै सुनिन्थे। त्यति बेला धेरै बज्थे, फरमाइसमा पनि धेरै आउँथ्यो त्यस्ता गीतहरू। असाध्यै धेरै एकदमै आनन्द दिने खालका गीतहरू र विशेष गरी मौलिक गीत भन्न रुचाउँछु म, त्यस्ता गीतहरू सुन्न पाइन्थ्यो। र यहाँको यो विशेष गरी नेपाली लोकगीतको क्षेत्रमा नाम उच्च नै छ। अघि भर्खर भन्नुभयो, हुन त यहाँले फेसबुकको स्ट्याटसमा पनि लेख्नु भएको छ, म एक लोक सङ्गीतको सेवक गाइने भनेर। तर आफैले आफैलाई त्यसो भने पनि यहाँको धेरैले एउटा लोकगीतको मौलिक गीतको चाहिँ खानी र सर्जकको रूपमा चाहिँ चिन्ने गरेका छन्। र थुप्रै गीतहरू हुँदाहुँदै पनि एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो, यो सालैजो गीतका किङ भनेर पनि चिनिनु, यो सालैजो गीत भनेको के रहेछ अलिकति जानकारी गराइदिनुहुन्थ्यो कि?
सायद नेटले हो कि तपाईँको आवाज काटियो मनोजजी, एकचोटि फेरि भन्नु त।
हजुर, सालैजो गीतका किङ पनि भनेर चिनिनुहुन्छ यहाँ, सबैले त्यसरी नै पुकार्छन्, हामीले त्यसरी सुन्छौँ। यो सालैजो गीत भनेको खास के रहेछ जान्न पाए हुन्थ्यो भनेर।
सालैजो किङ यो सबै चाहिँ यस्तो चाहिँ भारी उपाधि मलाई अलिक सक्दिनँ होला, मैले थाम्न सक्दिनँ होला यति धेरै चाहिँ गह्रौँ उपाधि किङ भनेर, सालैजो किङ भनेर। अस्ति प्रकाश सायमी दाईसँग पनि यही कुरा भएको थियो, उहाँले पनि तपाईँ त सालैजो किङ हो नि खड्गजी भन्नुभएको थियो। दाई मलाई यो यति भारी चाहिँ त्यो उपाधि नभिराउनुहोस् त, म अलिक कमजोर छु, बोक्न सक्दिनँ भनेको थिएँ।
म मात्रै नभइकन हामी सबै नेपालीहरू हाम्रो नेपालको मौलिक सङ्गीतका चाहिँ मालिक हौँ, हामी सबै मालिक हौँ। सालैजो मेरो मात्रै होइन, हामी सबैको साझा सालैजो हो र त्यसको मालिक हामी सबै हौँ।
हजुर।
नेपालमा जति पनि बसोबास गर्ने आदिवासी जनजातिदेखि लिएर चाहिँ अन्य खस आर्यनहरू हामी जति छौँ, ती सबै जनजाति जात जातिका चाहिँ आफ्नो आफ्नो मौलिक सङ्गीत छन्। ती सबै मौलिक लोक सङ्गीत सबै जात जाति आदिवासी खस आर्य सबैका चाहिँ दलित सबैका मौलिक सङ्गीत मिलेरै हामी हाम्रो नेपालको चाहिँ राष्ट्रिय संस्कृति चाहिँ निर्माण भएको हो। त्यसमा हामी सबैले गर्व गर्नुपर्छ र हामी सबैले माया गर्नुपर्छ।
हजुर।
यो सालैजो भन्ने गीत चाहिँ अब हाम्रो मगर समुदायका चाहिँ अलि अग्रज जानकार व्यक्तित्वहरूले के भन्नुहुन्छ भने, जस्तै हाम्रो मगर समुदायमा चाहिँ विवाह गर्नुको लागि मामाको छोरी चाहिँ पहिलो हक लाग्छ होइन, हाम्रो परम्परामा त्यो छ। र मामाको छोरीलाई साली भन्ने चाहिँ अब हाम्रो साइनो, र सालीलाई अत्यन्तै माया गरेर, सालीलाई त्यो चाहिँ अत्यन्तै माया गरेर सम्मान गरेर चाहिँ लास्टमा चाहिँ ज्यू थपिदिएको र सालीज्यू भनेको। पछि गीत गाउँदै जाँदा अपभ्रंश हुँदै शब्द यो सालीज्यू भन्ने शब्द अपभ्रंश भएर चाहिँ सालैजो बन्न गएको हो भन्ने कुरा चाहिँ हाम्रो मगर अग्रज विद्वानहरूले गर्नुभएको छ।
हजुर।
त्यसैले चाहिँ यो सालैजो गीतको उत्पत्ति नै हाम्रो मगर समुदायबाट नै भएको भन्ने कुरो पनि यसबाट चाहिँ पुष्टि हुन्छ। र हाम्रो मगर समुदायमा दिउँसोभरि खेतीपाती, घाँस दाउरा, कोठालो कोदालो, खेतालो यताउता सबै काम दिउँसोको काम सकेर बेलुकी साँझ परेपछि चाहिँ एउटा घरमा जम्मा भएर गीत गाउने, रमाइलो गर्ने त्यो प्रचलन थियो पहिला। अब त्यो प्रचलन मैले पनि भेटाएँ र अहिले त त्यो प्रचलन छैन। त्यही प्रचलनलाई चाहिँ तपाईँको गुरुङ भाषामा चाहिँ रोधी रोधी भन्ने र त्यही रोधीको प्रचलनलाई नै हाम्रो मगरहरूले फेरि आफ्नो भाषामा ओखरा भन्दा रहेछन्।
हजुर।
मलाई लाग्छ त्यही ओखरा बस्ने क्रममै चाहिँ अब त्यो सालीलाई चाहिँ सम्मान गरेर जिस्काएर सालीज्यू भन्दै गीत गाएको र पछि त्यही सालीज्यू भन्ने शब्द नै अपभ्रंश भएर सालैजो भएको भन्ने चाहिँ हाम्रो मगर अग्रज विद्वानहरूको मुखबाट सुनेको हुँ मैले। अब मैले पनि त्यति नै हो भन्न सक्ने।
हजुर हजुर, एकदमै एकदमै सालैजो भन्ने त्यसरी आयो। अनि त्यो उहाँ हजुरले चाहिँ सालैजो, त्यसै गरी यानी माया, त्यसै गरी कौडा लगायतका थुप्रै गीतहरू गाउनुभएको छ होइन। एकदमै त्यो मौलिक गीत मात्रै गाउनुपर्छ अथवा यो गीतमा मात्रै केन्द्रित भएर लाग्नुको कारण चाहिँ के थियो?
हुन त मैले पनि अरू चाहिँ अब फुटकर गीतहरू आफैले फुटकर गीतहरू अलिकति मोडर्न खालका चाहिँ अत्याधुनिक गीत खालका गीतहरू पनि बनाउन सक्छु। तर अब म यसमा मात्रै केन्द्रित हुनुको पछाडि चाहिँ कारण के छ भने, पहिलो कुरो त म एकदम अत्यन्तै चाहिँ दुःखद ऐतिहासिक चाहिँ त्यो पृष्ठभूमि भोगेर आएकोले गर्दाखेरि मबाट सिर्जना हुने गीत सङ्गीत पनि त्यस्तै खालका, त्यस्तै भावुक खालका, वेदनायुक्त नै जन्मिँदा रहेछन्।
हजुर।
र अर्को कुरो चाहिँ पहिला चाहिँ आफ्नो वीर व्यथाहरूलाई सुनाउनको लागि गीत गाउने गरियो, रमाइलोको लागि गीत गाउने गरियो, हाँसो रङ्ग गर्नको लागि गीत गाउने गरियो। पछि गीत गाउँदै जाँदाखेरि चाहिँ नेपाली लोक सङ्गीतको महत्त्व बुझ्दै गइयो अलिअलि भए पनि। यसको महत्त्व, यसको चाहिँ राष्ट्रिय महत्त्व के छ त भनेर यसो बुझ्दै जाँदाखेरि लोक सङ्गीत भनेको चाहिँ हरेक राष्ट्रको आफ्नो आफ्नो मौलिक सम्पदा रहेछ। र लोक गीत सङ्गीत, मौलिक लोक गीत सङ्गीत भनेको चाहिँ हाम्रो नेपालको मात्रै होइन कि इन्डियाको पनि आफ्नै लोक सङ्गीतहरू छ, अमेरिकाको पनि आफ्नै लोक सङ्गीत छ, त्यसै गरी चाइना, जापान, सबै राष्ट्रको, विश्वमा अहिले जति पनि देशहरू छन् ती सबै देशका आफ्नै खालका मौलिक लोक सङ्गीतहरू छन्। तर हामीले चाहिँ सुन्न नसकेको मात्रै हो। र मौलिक लोक सङ्गीत भनेको चाहिँ एउटा मान्छेको, हरेक जनताको चाहिँ मनोरञ्जनको साधन मात्र नभइकन यो एउटा राष्ट्रको पहिचान पनि हो। यसको यो लोक सङ्गीत राष्ट्रको पहिचान पनि हो, यसको चाहिँ राष्ट्रको सम्पदा हो। र यसमा चाहिँ जथाभावी गर्न पाइन्न है, लापरवाही नगरौँ, यो सम्पदा जस्तो राष्ट्रको पहिचान जस्तो कुरामा हेलचेक्र्याइँ नगरौँ भन्ने हिसाबले चाहिँ मैले मौलिक लोक सङ्गीतलाई अलिकति चाहिँ माया गरेको हुँ। र गीत सङ्गीतहरू निर्माण गर्दाखेरि पनि मैले विशेष गरी मौलिक सङ्गीतकै मौलिकतालाई चाहिँ बढी प्राथमिकता दिने गरेको छु मैले।
हजुर हजुर दाइ, अब सालैजोको कुरा आइहाल्यो होइन, यहाँ सालैजोको फरमाइस पनि आइसक्यो दाइ।
हजुर। को मित्र पर्नुभयो फरमाइस गर्ने?
नवीन विवास दाइ हुनुहुन्छ, उहाँ चाहिँ साहित्यकार हो, रोल्पा सुइना भन्ने उहाँ किताब छ।
ए ए ए ए ए
हजुर, उहाँले निबन्ध सङ्ग्रह पनि लेख्नु भएको थियो, अनुसन्धाता पनि हुनुहुन्छ। सालैजो गाइदिनुहोस् है दाइ भनेर भन्नुभएको छ, म पनि भन्नेवालै थिएँ।
ए नवीनजीलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो साहित्यिक यात्रा सफल होस्, तपाईँको साहित्यिक जीवन उज्जवल होस्, मेरो तर्फबाट शुभकामना छ। सालैजो गीत सम्झिदिनु भएकोमा तपाईँलाई धन्यवाद। म एक्लै छु। सालैजोको एउटा विशेषता के भने तपाईँको महिला स्वर बिना चाहिँ सालैजो अधुरो रहन्छ।
हो, छोप्नुपर्छ।
अहिले म एक्लै छु, कसले छोपिदिने होला होइन? त्यो हो।
हजुर हजुर
जे होस्, नवीनजी लगायत सबै दर्शकहरूको लागि सालैजो मेरो एकल स्वरमा भए पनि म एउटा सालैजोको एउटा टुक्का सुनाउँछु।
हजुर।
सालैजो जुन बेला म यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको थिएँ त्यति बेला सबै कलाकारहरूले चाहिँ आफ्नो एल्बम निकाल्ने प्रचलन थियो। अघि तपाईँले पनि भन्नुभयो मनोजीले, क्यासेटहरू चाहिँ सुनिन्थ्यो, अब अहिले चाहिँ त्यो जमाना छैन भन्नुभयो। पहिलाको जमाना एनालग जमाना हो, अहिलेको डिजिटल जमाना हो। म फेरि त्यो एनालग जमानाको कलाकार परेँ, अहिले डिजिटल जमानामा अलिकति भिज्न नसकेको हो कि जस्तो पनि भएको छ।
हजुर।
त्यति बेला चाहिँ कुनै पनि कलाकारले यस्ता मौलिक खालका गीतहरूलाई कमै स्थान दिन्थे एल्बममा, किनभने हरेक कलाकारले एल्बम निकाल्दाखेरि एल्बम चल्नुपर्छ, एल्बमले चर्चा पाउनुपर्छ भन्ने त्यो मान्यता थियो। र म्युजिक कम्पनीहरूले पनि प्रायःजसो उही त्यो दोहोरीका भाकाहरू, दोहोरीका चक्काहरू मात्रै चाहिँ समावेश भएको एल्बमहरू किन्ने गर्थे।
हजुर।
यो मौलिक खालका गीतहरू त्यति समावेश हुँदैनथे एल्बममा। कारण के थियो भने यस्ता गीतहरू चाहिँ बजारमा चल्दैनन्, बिक्री हुँदैनन्, बिक्री नभएपछि म्युजिक कम्पनीले लगानी गरेको पैसा पनि उठ्दैन भन्ने त्यो एउटा मान्यता थियो। र मैले यही बिचमा चाहिँ 2053 सालमा एउटा सालैजो मेरो गाउँमा मेरो अग्रज दाईहरू दिदीहरूले गाउने गरेको सालैजो गीतलाई मैले 2053 सालमा म्युजिक नेपालबाट रेकर्डिङ गरेँ र त्यहीँबाट चाहिँ एल्बम पनि प्रकाशित गरेँ।
हजुर। हजुर।
र नपत्याउँदो पाराले चाहिँ त्यो सालैजो गीतलाई असाध्यै मन पराइदिनु भयो, सबैले माया गरिदिनु भयो र त्यही चाहिँ एउटा जेठो सालैजो चाहिँ म यहाँ जेठो सालैजो म यहाँ एक टुक्का सुनाउँछु तपाईँहरूलाई।
हजुर। हजुर, हस्।
त्यो रानी वनको तिरतिरे धारो सालैजो, पानी खायो बाघैले, पानी खायो बाघैले। गीत गाउन सोरैमा छैन सालैजो, घुमायो रागैले, घुमायो रागैले। माया होइन साँचो सालैजो, घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। कुनै पनि सालैजोको चाहिँ यो अन्तिममा चाहिँ झ्याउरे मिसाएको हुन्छ।
हजुर।
हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया। यति नै प्रस्तुत गर्न चाहन्छु। मलाई 2053 सालमा यो सालैजो गीत रेकर्डिङ गर्दाखेरि म्युजिक नेपालमा रेकर्डिङ गरेको हुँ।
एकदमै। हजुर।
त्यसमा महिलाको स्वरमा मलाई लोक गायिका मिना गर्बुजा र निता पुनले साथ दिएकी थिइन्।
हजुर।
अहिले मैले एक्लै प्रस्तुत गरेँ। कस्तो भयो, बिग्रेको भयो माफी पाऊँ।
एकदमै एकदमै आनन्द, कहाँ बिग्रिनु भाइ, यस्तो यस्तो रमाइलो भयो, धेरैले यो उहाँको गीत सुनेर चाहिँ मनोरञ्जन पनि लिनुभयो होला जस्तो लागिरहेको छ। त्यति बेला चाहिँ त क्यासेटहरू निकै धेरै बिक्री हुन्थ्यो नि अघि?
हो, क्यासेटहरू बिक्री हुन्थ्यो। त्यति बेला चाहिँ कुनै पनि कलाकारको गीत सुन्न पर्यो भने त्यो कलाकारको क्यासेट नकिनेसम्म अर्को विकल्प थिएन। अहिले जस्तो चाहिँ एफएम रेडियो स्टेसनहरू थिएनन्। रेडियो नेपाल एउटा श्रव्य सञ्चार माध्यमको रूपमा रेडियो नेपाल एउटा थियो। सबै गीतहरूले त्यो रेडियो नेपालबाट स्थान पाउने कुरो भएन। त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति कुनै कलाकार सुन्नु पर्यो भने त्यो कलाकारको एल्बम नकिनिकन चाहिँ अर्को विकल्प थिएन। त्यसले गर्दाखेरि त्यति बेला क्यासेटहरू निकै बिक्री हुन्थे।
हजुर हजुर। यो त्यति बेला चाहिँ यो क्यासेट बिक्री बापतबाट कलाकारहरूलाई राम्रै आम्दानी हुन्थ्यो के अरे होइन? अहिले त अब गीतमा लगानी गरेको लगानी उठाउनै गाह्रो छ। त्यति बेला सामान्यतया ठिक्क चलेको अथवा जस एकदमै कम्तीमा भनेको कति जति जान्थ्यो होला तपाईँको पालामा त्यो क्यासेटहरू?
अब कम्तीमा कति जान्थ्यो, बढीमा कति जान्थ्यो भन्ने त अब त्यो ठ्याक्कै चाहिँ सङ्ख्यामा त भन्न गाह्रो छ।
हजुर।
के भने अब त्यति बेला कस्तो थियो भने म्युजिक कम्पनीहरूले कुनै कलाकार चाहिँ म्युजिक कम्पनीमा गएर आफ्नो एल्बम निकाल्ने रहर गर्यो भने त्यो कलाकारको गीतहरू सुनेर शब्दहरू हेरेर यदि उपयुक्त छ भने म्युजिक कम्पनीले नै खर्च गरेर रेकर्डिङ गरिदिने त्यो प्रचलन थियो, त्यो व्यवस्था थियो होइन।
अहिले चाहिँ त्यो व्यवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो फरक भएको कारण त्यो हो। तर पनि अहिले अब आम्दानीको त्यो स्वरूप स्रोत चाहिँ अलिकति चेन्ज भएको मात्रै हो। व्यापार व्यवसाय त अहिले पनि राम्रै छ। गीत सङ्गीतको अझ भन्नुपर्दा पहिलाभन्दा अझै राम्रो छ भन्दा पनि फरक पर्दैन होला, किनभने त्यति बेला चाहिँ स्टेजको कार्यक्रमहरू पाइँदैन थियो, स्टेज कार्यक्रमहरू कम हुन्थे। त्यही एउटा एल्बम बिक्रीको आधारमा भरमा मात्रै बस्नु पर्थ्यो। अहिले चाहिँ अब गीतै नचले, गीतै चाहिँ एउटा फिजिकल्ली सेल्स नभए पनि तपाईँको अहिले कस्तो छ भने अब एउटा कुनै गीत राम्रोसँग चल्यो भने त्यो गीतको कारणले गर्दाखेरि उसले स्टेज कार्यक्रमहरू धेरै पाउने र स्टेज कार्यक्रम पाएपछि चाहिँ त्यतैबाट उसले आफ्नो गीतमा भएको लगानी उठाउने त्यो छ। अहिले युट्युबबाट पनि अब कतिपयले चाहिँ राम्रै आम्दानी गर्नुभएको छ। आय स्रोत त अहिले पनि राम्रै हो, खालि चाहिँ एउटा त्यो स्रोतको चाहिँ स्वरूप मात्रै परिवर्तन भएको हो।
हजुर, यहाँका लगभग सबै गीतहरू उत्तिकै चलेका छन् होइन? त्यसमा पनि त्यो क्यासेट निकाल्ने समयमा सबैभन्दा धेरै बढी बिक्री भएको भन्ने कुनै कुन छ?
मेरो सम्झना मनैमा, त्यही मैले अघि कुरा गरेँ, 2053 सालमा रेकर्डिङ गरेको म्युजिक नेपालबाट, त्यही गीत नै हो, त्यही एल्बम नै हो। त्यो लगभग अहिले त्यो 1.5 लाख पिसमा 1.5 लाख पिस जति बिक्री भयो होला।
हजुर, त्यो समयमा 1.5 लाख पिस भनेको निकै धेरै हो सम्झना मनैमा।
हो, धेरै मान्नुपर्छ, धेरै मान्नुपर्छ।
हजुर, अनि एकचोटि हुन्छ त्यो सबैभन्दा धेरै बिक्री भएको क्यासेट कोही सम्झना मनैमा यसो एक टुक्का सुनाउ न त।
त्यो एल्बममा त्यति बेला चाहिँ side A, side B भन्ने प्रचलन थियो। त्यो साइड एमा चाहिँ दोहोरी थियो, सम्झना मनैमा भन्ने। बी साइडमा चाहिँ लोकगीतहरू थियो, चारवटा लोकगीतहरू। र लोकगीत पनि दोहोरी गीत पनि राम्रै चलेको हुन्थ्यो त्यो एल्बमका। त्यही छ फुल बनैमा भन्ने नै गाउने कि हुन्छ?
हुन्छ हुन्छ।
हस्।
त्यति बेला त त्यो एउटा एल्बममा अलि त्यो एल्बम पुरा गर्नलाई पनि धेरै गीतहरू त्यसमा समेट्न पर्यो। अहिले त एउटै भयो भने फ्याट्ट भइहाल्यो, त्यो समस्या थियो होला।
हो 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 नि। एकपट्टि साइड एमा चाहिँ 30 मिनटको ठाउँ हुन्थ्यो, साइड बीमा 30 मिनट, 60 मिनटको चाहिँ 1 घन्टाको चक्का हुन्थ्यो एबी गर्दाखेरि। अब त्यो 60 मिनट पुरा गर्नको लागि त थुप्रै गीतहरू चाहिन्थ्यो कि, त्यसले गर्दाखेरि एउटै एल्बममा धेरै गीतहरू चाहिँ समेट्नु पर्थ्यो। त्यो पनि थियो त्यति बेलाको समस्या। दोहोरी हो, अब अहिले चाहिँ म त्यो दोहोरी भाका एउटा नमुनाको रूपमा प्रस्तुत गर्छु। न त चिठी न आफै आउने, न आफै आउने, मैले मन कसरी बुझाउने, छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। न आफै आउने न आफै आउने, मैले मन कसरी बुझाउने, छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
यही हो हजुर।
हजुर, यहाँको पालामा त अब गीत गाउन पनि अब रेकर्ड गराउने ठाउँ त्यही रत्न रेकर्डिङ र रेडियो नेपाल मात्रै थिए। त्यो कारणले सबैलाई अब त्यसरी कलाकार बन्ने चाहना हुँदाहुँदै पनि त्यो सबैले रेकर्ड गराउन पाउने अवस्था पनि थिएन। रेडियो नेपालमा गाउनको लागि स्वर परीक्षा पास गर्नु पर्थ्यो। अब अहिले त यसो लगानी गर्यो, गीत चाहिँ लेख्यो, गीत गायो, स्टुडियोहरू टन्न छँदैछन्, लगभग कलाकार भइहाल्यो होइन दाइ?
अब कलाकार बन्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ। त्यो अघि तपाईँको जमाना भन्नुभयो, यो जमाना चाहिँ, यो समय चाहिँ मेरो होइन र मनोज भाइ। है, तपाईँले अलिकति अझ म यो साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अझ अगाडिको कुरा गर्नुभयो। रेकर्डिङ, रत्न रेकर्डिङ संस्थान चाहिँ त्यति बेला रेडियो नेपालमा गाभिसकिएको थियो। त्यो रत्न रेकर्डिङ संस्थान त मैले पनि भेटाइनँ, म अलिक पछाडिको परेँ। यो 47 सालदेखि नै मेरो औपचारिक रूपमा चाहिँ साङ्गीतिक यात्रा सुरु भएको हो। त्योभन्दा अगाडि नै रत्न रेकर्डिङ संस्थान चाहिँ रेडियो नेपालमा गाभिसकेको थियो। अब कलाकार बन्नको लागि अब त्यही त मैले अघि भने, कलाकार बन्ने तरिकाहरू सबैको आफ्नो आफ्नो हुन्छन्। अब कोही चाहिँ कलाकारै बन्ने उद्देश्य राखेर चाहिँ यो कलाकार बनेका छन्। म चाहिँ अब मेरो कुरा गर्नुहुन्छ भने म एउटा संयोगले मात्रै कलाकार भएको मान्छे हुँ। मैले अहिले नै भने मेरो आफ्नो पृष्ठभूमि यति बेला सायद सके ब्रिटिसतिर नभए पनि इन्डियातिर चाहिँ राइफल बोकेर हिँड्थेँ होला। अहिले अब कोही चाहिँ अब पैसा कमाउँछु भन्ने हिसाबले पनि लागेका छन् यो कलाकारिता क्षेत्रमा, तर उहाँहरूलाई थाहा छैन कि यो क्षेत्रमा लागेपछि पैसा कमाइन्छ कि कमाइँदैन भन्ने कुरा। अनि कोही चाहिँ पैसाको आश पनि भएन, नाम कमाउनु पर्यो, चर्चामा आउनु पर्यो भन्ने हिसाबले पनि यो क्षेत्रमा लागेका हुन्छन्। त्यसले गर्दाखेरि अब सबैको आफ्नो आफ्नै तरिका हुन्छ कलाकार बन्ने, र जो जसरी बने पनि चाहिँ कलाकार चाहिँ अब अलिकति सङ्ख्यात्मक भन्दा पनि गुणात्मक भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो पछिल्लो छिमलमा कलाकारहरूमा एउटा चाहिँ ऊ देखिएको छ, यो अलिकति मौलिक गीतहरूको रेकर्डिङ गर्ने अथवा मौलिक गीतहरू गाउने क्रम लगभग अलिक कम हुँदै गएको जस्तो हामीले पाइन्छ होइन। अलिकति अघि नै पनि भन्नुभयो यहाँले, व्यावसायिक रूपमा चाहिँ निकाल्ने टाइपका गीतहरू बढी छन्, किन भन्दा त्यो चल्ने नचल्नेको कुरा पनि आयो। यो पछिल्लो पुस्तालाई चाहिँ त्यस्ता मौलिक गीतहरू गर्नको लागि अथवा मौलिक गीतहरू गाउनको लागि अथवा संरक्षण गर्नको लागि के गर्नुपर्छ होला, यहाँको सुझाव के हुनसक्छ?
यो चाहिँ दुःखको कुरो भन्नुपर्छ, दुःखका साथ नै भन्नुपर्ने हुन्छ कि त्यस्ता मौलिक विशेषताहरू हुन्छ अहिले धेरै चाहिँ कम भएका छन् साङ्गीतिक क्षेत्रमा, विशेष गरी साङ्गीतिक क्षेत्रमा चाहिँ बढी यो परिवर्तन आएको छ। र त्यसमा पनि अझ लोक सङ्गीतमा चाहिँ बढी चाहिँ परिवर्तन आएको छ। परिवर्तन आउनु एक प्रकारले स्वाभाविक हो, आउनु पनि पर्छ, समयअनुसार परिवर्तन हुनुपर्छ। तर परिवर्तनको चाहिँ परिवर्तन हुने चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गर्ने सवालमा अलिकति मैले अघि नै पनि भने, मौलिक लोक सङ्गीत भनेको राष्ट्रको सम्पदा हो र राष्ट्रको पहिचान हो। अब त्यसले गर्दाखेरि यो चाहिँ व्यक्तिले, हरेक व्यक्तिले आफ्नो आफ्नै ढङ्गले चाहिँ यो मौलिक लोक सङ्गीतलाई प्रयोग गर्दाखेरि कतै हाम्रो परम्परामा, हाम्रो परम्परा भन्दा पनि चाहिँ हाम्रो पहिचानमा, हाम्रो चिनारीमा केही चाहिँ दाग लाग्न सक्छ कि भन्ने चाहिँ मेरो चिन्ता हो। सुधार्नु पर्ने कुराहरू धेरै छन् मनोज भाइ। अब गीत सङ्गीतमा पनि धेरै कुराहरू सुधार्नु पर्ने छन्। अहिले त एक प्रकारले चाहिँ सबैले चाहिँ व्यक्तिगत इच्छा अनुसार चाहिँ आफ्नो प्रस्तुतिलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दा धेरै समय, धेरै पटक चाहिँ धेरै खालका चाहिँ विवादहरू पनि बजारमा आए। अब तिजको गीतको बारेमा, जस्तै अब देउसी भैलो गीतको बारेमा, यी चाहिँ तिज भनेका, यी देउसी भैलो भन्ने तिहारका चाहिँ यी हाम्रो मौलिक परम्पराहरू हुन्। तिनीहरूको चाहिँ अलिकति चाहिँ मूल्य मान्यता आफ्नै हुन्छ। त्यो मूल्य मान्यतालाई ख्याल गरेर चाहिँ गीत काम गरिदिए धेरै राम्रो हुने थियो। तर त्यो यतातिर चाहिँ ध्यान दिएको चाहिँ कमै पाइन्छ। त्यसले गर्दा अलिकति के गर्नु पर्ला, यिनीहरूलाई के गर्नु पर्ला भन्दा पनि यिनीहरूले के गर्नु पर्ला र मैले के गर्नुपर्छ भनेर स्वयंले नै विवेक पुर्याउनु पर्छ। अहिले स्वयं कलाकारले नै मैले के गर्न हुन्छ, के गर्न हुँदैन,
हजुर। हजुर।
म कुन चाहिँ हदसम्म अगाडि बढ्ने, कुन हदसम्म चाहिँ स्थिर रहने, के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, मलाई मात्रै फाइदा हुने कुरा काम गरेर पनि हुँदैन, समाजलाई, देशको लागि सबै कुरा सबैलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कलाकार स्वयं चाहिँ सचेत बन्नुपर्छ। र अर्को कुरा, यदि कलाकार सचेत बन्न सकेन, उसले चाहिँ जथाभावी गर्दै गर्दै गयो भने, गर्न थाल्यो भने फेरि अब त्यसलाई अङ्कुश लगाउने काम चाहिँ फेरि चाहिँ तपाईँहरू जस्ता यो सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूले हो। अनि त्यसपछि चाहिँ त्यत्तिकै चाहिँ दर्शक श्रोताहरूको पनि त्यत्तिकै हात रहन्छ यो कलाकारहरूलाई चाहिँ एउटा चाहिँ ठिक ट्र्याकमा ल्याउने अथवा चाहिँ भन्ने सवालमा।
हजुर। हजुर।
त्यसले गर्दा सबै पक्ष चाहिँ सचेत हुनुपर्छ, सबै पक्षले चाहिँ परिवर्तन गर्नुपर्छ, आफूले आफैलाई सबैले चाहिँ परिवर्तन गर्नुपर्ने भएको छ अहिलेको अवस्थामा।
हजुर।
नगरी नहुने अवस्था छ।
हजुर।
सञ्चार माध्यम, कलाकार अनि दर्शक श्रोता सबै चाहिँ आफूलाई आफूलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ, सुधार्न आवश्यक छ।
हजुर हजुर। कान्तिपुरमा कार्यरत हुनुहुन्छ दीपक परियारले चाहिँ कमेन्ट लेख्नु भएको छ, मैले हजुरलाई स्क्रिनमा देखाएको छु। उहाँको डिमान्ड आयो, उहाँ पनि निकै मिठो गाउनुहुन्छ, उहाँ पेसाले पत्रकार भए पनि गायनमा उहाँको रुचि पनि छ, उहाँले असाध्यै धेरै गाउनु पनि, राम्रो गाउनु पनि हुन्छ। स्क्रिनमा मैले देखाइदिइरहेको छु हजुरलाई, यस्तो डिमान्ड आयो, अब त्यही मध्ये एउटा गाउनै पर्ने भयो।
के नाम भन्नुभयो उहाँको?
दीपक परियार।
ए दीपक, दीपक परियार, सायद चिन्छु होला मैले, कतै भेट भए जस्तो, चिनाजानी भए जस्तो लाग्यो मलाई।
हजुर हजुर। हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायाले, सुनको जन्तरा सुन मुरलीलाई सुन्न मन छ भन्नुभयो। अब
दीपकजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई सम्झिदिनु भएकोमा। तपाईँ आफै पनि स्वयं चाहिँ असाध्यै मिठो गीत गाउने मान्छे हो। अब भन्नै पर्दाखेरि त मैले भन्दा अझै राम्रो गाउनुहुन्छ तपाईँले, दीपकजीले र धेरै राम्रो गाउनुहुन्छ। मैले तपाईँको गीत सुनेको छु, कतै कुनै ठाउँमा सुनेको छु पक्कै पनि। अहिले ठ्याक्कै यही ठाउँमा यति बेला भन्ने चाहिँ सम्झनामा नआए पनि तपाईँको आवाज मैले सुनेको छु। तपाईँलाई धन्यवाद दिँदै अब त्यही हेर्दा हेर्दै कान्छीले सोले डाँडा भन्ने गीत चाहिँ म एक स्थायी र एउटा अन्तरा प्रस्तुत गर्न चाहन्छु।
हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई। माछा पुछ्रे हिमालको फेवा तालमा छाया, माछा पुछ्रे हिमालको फेवा तालमा छाया, मान्छे टाढा भए पनि लाग्दो रहेछ माया, जागए नि जे गरे नि तिम्रै लाग्छ माया, आशा गर्नु सबैले तर भर नपर्नु, बैमानीको सङ्गत कहिल्यै नगर्नु, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई।
कस्तो मिठो। यो हामीले हजुरको एकल साँझमा पनि यो गीत सुनेका थियौँ पोखरा सभागृहमा। यहाँको चाहिँ गीतहरू जति सुनौँ त्यति सुनिरहँ लाग्ने टाइपका गीतहरू छन् सबै गीतहरू। अहिले त युट्युबमा खोज्दाखेरि पनि केही गीतहरू अघि मैले भेटाएको थिएँ। यो मध्येमा मलाई पनि एकदमै धेरै मनपर्ने, मैले सुरुमै ब्याकग्राउन्डमा पनि बजाएको थिएँ, सुनको जन्तर भन्ने, त्यो पनि असाध्यै धेरै मनपर्छ।
तपाईँले मेरो एकल गायन कार्यक्रमको कुरा निकाल्नुभयो। मैले काठमाडौँमा गरेँ, त्यसपछि अर्को वर्ष पोखरामा गरेँ। त्यति बेला जुन बेला मैले एकल गीत गायन कार्यक्रम गर्दै थिएँ त्यति बेला म अलिकति बिरामी थिएँ र मैले करिब 12-13 वर्ष मैले दोहोरी रेस्टुरेन्टमा काम गरेँ, गीत गाएँ। दोहोरी रेस्टुरेन्टमा गीत गाउँदाखेरि मैले त्यति बेला त्यो दोहोरी रेस्टुरेन्टमा गीत गाउँदाखेरि मैले मेरो आफ्नो स्वर को जुन क्वालिटी छ त्यो सबै चाहिँ मैले समाप्त गरिसकेको रहेछु भन्ने कुरो मैले पछि थाहा पाएँ। त्यो दोहोरी रेस्टुरेन्टले मेरो चाहिँ स्वर असाध्यै बिगारेको रहेछ र त्यति बेला ठ्याक्कै त्यति बेला नै केही समय पर्यो यो एकल गायन कार्यक्रमको पनि, त्यसमा पनि बिरामी भएको अवस्थाले गर्दाखेरि जुन बेला मैले एकल गीत गायन कार्यक्रम गरेँ त्यति बेला मेरो स्वर को कन्डिसन ठिक थिएन। त्यति बेला त्यसले गर्दाखेरि मैले चित्त बुझ्दो पाराले मैले चाहिँ मेरो एकल गायन कार्यक्रमलाई हेर्न आउनुभएका दर्शकहरूलाई चाहिँ मैले राम्रोसँग मेरो आफ्नो गीतहरू सुनाउन मैले सकिनँ र मैले पछि थाहा पाएँ कि त्यसपछि मैले मेरो आफ्नो साधना चाहिँ रियाज गर्ने क्रमलाई अलि बढाएँ र चाहिँ अलिकति अहिले चाहिँ त्यो दोहोरी रेस्टुरेन्टले मेरो जुन स्वर बिगारेको थियो त्यो स्वरलाई चाहिँ रिकभरी गर्ने चाहिँ क्रममा छु। रिकभर हुँदैछ भनौँ मेरो स्वर फेरि चाहिँ पहिलाको तुलनामा अझ चाहिँ मैले अलिकति सुधार्ने चाहिँ क्रममा छु, कोसिसमा छु, प्रयासमा छु।
हजुर, साङ्गीतिक कार्यक्रमको सिलसिलामा यहाँ विभिन्न विदेशका मुलुकहरूमा पनि जानुभयो, कतै कुनै ठाउँमा त्यस्तो जाँदाखेरिका त्यस्ता सम्झिरहने टाइपको कुनै त्यस्तो घटना छ भने हामीलाई पनि सेयर गरिदिनुहुन्छ कि?
यही नेपाली लोक सङ्गीतको सेवा गरेरै मैले 22-23 वटा मुलुकमा चाहिँ भ्रमण गर्ने मौका पाएँ। अब त्यस्तो रमाइला क्षणहरू त अब धेरै छन्। खासै त्यस्तो चाहिँ उल्लेख गर्नको लागि चाहिँ उल्लेख गर्नै पर्ने खालको चाहिँ क्षणहरू त छैनन्, तर त्यो सानातिना क्षणहरू चाहिँ त्यस्तो रमाइला कुराहरू धेरै छन् के अरे। एकचोटि जापानमा कार्यक्रम गर्ने क्रममा यो मगर सङ्घ जापानले आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडि, 21 वर्ष अगाडिको कार्यक्रम हो जापानमा।
हजुर।
त्यति बेला मगर सङ्घ जापानले एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरेको थियो र त्यति बेला चाहिँ यो मेगुरो कुमिन भन्ने टोकियोको हलमा कार्यक्रम भएको थियो। अनि म गएँ स्टेजमा, हाम्रो निमा रुम्बा म गएका थियौँ र निमा रुम्बा पछि मेरो पालो आयो।
हजुर।
अनि म स्टेजमा गएँ। मैले बेनी बजार काली गण्डकी हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी भन्ने गीत गाइरहेको थिएँ।
हजुर।
र त्यति बेला चाहिँ त्यो हल त्यो दर्शक दीर्घातिर त बत्ती बालेको थिएन, निभाएको थियो, अँधेरै थियो, चकमन्नै थियो, सुनसान थियो।
हजुर।
अनि मैले गीत गाउँदैछु स्टेजबाट, उता हलतिर चाहिँ चकमन्नै छ। अनि मलाई त्यो मनोबल, मेरो मनोबल घट्दै गयो। अब दर्शकहरूले चाहिँ मन पराएनन्, हल्ला गरेनन्, ताली बजाएनन्, म मेरो गीत मेरो प्रस्तुति मन पराएनछन् भन्ने खालको त्यो मलाई लाग्यो र मैले गाउँदा गाउँदै नै चाहिँ मेरो मनोबल ह्वात्तै घटेर गयो। अनि त्यसपछि गीत सकेर अनि स्टेजको पछाडिपट्टि चाहिँ पछाडिको उसमा गएर बसेको थिएँ। गएर बस्ने बित्तिकै त्यहाँ 6-7 जना म्याग्दीका पुरुष र महिलाहरू चाहिँ त्यहाँ जानुभयो, आँसु पुछ्दै जानुभयो मेरो छेउमा।
हजुर।
अनि मलाई सम्झाउन थाल्नुभयो। अनि त्यति बेला मैले बल्ल थाहा पाएँ, मेरो गीत चाहिँ मन नपराएको होइन रहेछ, गीत सुनेर त्यो चाहिँ भावुक बन्नु भएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ हल्ला नसुनिएको रहेछ, केही त्यो रहेछ भन्ने थाहा पाएँ।
हजुर। हो।
र त्यो एउटा चाहिँ मेरो चाहिँ सम्झिरहन मन लाग्ने खालको क्षण चाहिँ त्यो छ। र त्यहाँदेखि चाहिँ मैले त्यहाँबाट एउटा शिक्षा के पनि पाएँ भने, हामी स्टेजमा गीत गाउँछौँ र हामीले स्टेजमा गीत गाउँदाखेरि हाम्रो नजर खालि स्टेजको अगाडि आएर नाच्ने 12-15 जनामा मात्रै पर्छ। त्यसभन्दा पछाडि बस्ने चाहिँ हजारौँ दर्शकहरूतिर हाम्रो नजर गएको हुँदैन। त्यो हजारौँ दर्शकहरू चाहिँ हाम्रो गीतको मूल्याङ्कन गरेर बसिरहनु भएको छ, उहाँहरू सुनेर ध्यान दिएर चाहिँ सुनेर बस्नु भएको छ। गीतको शब्द, गीतको के अरे भाका, सुर, ताल सबै कुराहरू चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर बस्नु भएको छ। अगाडि चाहिँ स्टेजको अगाडि आएर नाच्ने 12-15 जनालाई मात्रै हेरेर हामीले त्यो पछाडिका हजारौँ दर्शकलाई चाहिँ व्यवस्था गरेका हुँदो रहेछौँ। त्यसले गर्दाखेरि अगाडि आएर नाच्नेहरूलाई भन्दा हामीले बढी चाहिँ पछाडि बसेर सुन्नेहरूलाई चाहिँ बढी ध्यान दिनु पर्दो रहेछ भन्ने मैले थाहा पाएँ त्यति बेला। र सम्झेँ पनि कि गीत सङ्गीत खालि नाच्नको लागि मात्रै होइन, सुन्नको लागि पनि गीत सङ्गीत हुन्छ भन्ने कुरा पनि त्यति बेला थाहा पाएँ मैले।
हजुर हजुर। हाम्रो एउटा सानो अनुरोधलाई स्वीकार गरेर यहाँ हामीसँग कुराकानीमा जोडिदिनु भयो, जीवनका विभिन्न पाटाहरूको बारेमा जानकारी दिनुभयो, गीत सङ्गीतका बारेमा जानकारी दिनुभयो, त्यसै गरी हामीलाई मनोरञ्जन पनि दिनुभयो यो लकडाउनको समयमा, एउटा यो कोरोनाको सन्तासको बेलामा। अनि अब लगभग हामी 1 घन्टाको करिब करिब 54 मिनट 16 सेकेन्ड बोलिसकेका छौँ। अब जाँदा जाँदै अब यो नयाँ आउने यो अथवा आफूलाई कलाकारितामा भिज्न अथवा कलाकारितामा लाग्न चाहने नयाँ पुस्तालाई हजुरको एउटा सन्देश के छ?
हजुर।
र त्यो लगत्तै हामीले अब सुनको जन्तर गीत सुन्छौँ।
अब नयाँ कलाकार, नयाँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्न चाहनुहुने भाइ बहिनीहरूको लागि मैले कुनै अर्ती उपदेश दिनुभन्दा पनि उहाँहरू नै मभन्दा जान्ने सुन्ने हुनुहुन्छ र हाम्रो अनुभवबाट, मेरो अनुभव, मेरो भोगाईबाट चाहिँ मलाई के लाग्छ भने यो क्षेत्रमा प्रवेश गरिसकेपछि चाहिँ एउटा नसा जस्तै हो यो सङ्गीत भन्ने। यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ केही कुरा सिकेर, सङ्गीत सम्बन्धी केही कुराहरू आधारभूत ज्ञान लिएर चाहिँ आउनुभयो भने, यो साङ्गीतिक क्षेत्रमा आउनुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुनेछ भन्न चाहन्छु। र यो क्षेत्रका अरू कलाकार नयाँ भाइ बहिनीहरूलाई गीत सङ्गीत अलिकति चाहिँ, हुन त अब सबै प्रकारका गीतहरू, गीत सङ्गीत सुन्ने खालका दर्शकहरू हुनुहुन्छ हाम्रो संसारमा भनौँ न, विश्वमा। रोमान्टिक गीतहरू सुन्ने दर्शक श्रोता पनि हुनुहुन्छ, अलिकति चाहिँ भावुक खालका गीत सङ्गीत सुन्ने श्रोता दर्शक पनि हुनुहुन्छ। तर त्यसैले गीत सङ्गीत चाहिँ अलि शालीन खालको, अलिकति चाहिँ मर्यादित, अलिकति भद्र खालको चाहिँ भयो भने तपाईँको अलि रोमान्टिक खालको चाहिँ गीत रुचाउने मान्छेले पनि अलिकति सिरियस खालको गीतहरू पनि रुचाउन सक्छन्। त्यसले गर्दाखेरि जो चाहिँ कलाकारहरू, नयाँ प्रवेश गर्ने कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई अथवा चाहिँ कलाकार साथीहरूलाई चाहिँ, सबै मित्रहरूलाई मेरो अनुरोध त्यही हो, अलिकति सभ्य, अलिकति शालीन खालको, अलिकति मर्यादित गीत सङ्गीतको निर्माण गरौँ। र विशेष गरी लोकसङ्गीतको क्षेत्रमा लाग्नुभएका कलाकार साथीहरूलाई मेरो अनुरोध छ कि मैले अघि नै पनि भने, बारम्बार भनिरहेको छु, लोकसङ्गीत भनेको चाहिँ एउटा राष्ट्रको दर्पण हो, यसको राष्ट्रको पहिचान हो। त्यसैले यसको अवमूल्यन नगरौँ, यसलाई अलिकति सभ्य बनाउने प्रयास गरौँ, अलिकति यसको मूल्य मान्यतालाई चाहिँ ख्याल राखेर आफ्नो साङ्गीतिक काम गरौँ भन्न चाहन्छु।
यहाँ चाहिँ दिप्ती गेलाज्यू चाहिँ बेलायतबाट यहाँ आउनुभएको छ।
र
खड्ग गर्बुजा धेरै नाम सुनेको हो, तर देख्ने मौका आज मिल्यो, धन्यवाद मनोजजी भन्नुभएको छ। उहाँ चाहिँ बुकु ब्रिटिस हुनुहुन्छ र हिजो मात्रै उहाँले नेपाली साहित्यको बारेमा एउटा पेपर प्रेजेन्टेसन गर्नुभएको थियो।
कसले?
हामी गुगल मिटमा बसेका थियौँ। उहाँ एकदमै साहित्यकार लेखक पनि हुनुहुन्छ।
के नाम भन्नुभयो?
विश्वास दीप्ति गेला।
ए विश्वासजी, तपाईँलाई धेरै धेरै धन्यवाद। बेलायतमा हुनुहुँदो रहेछ। यति बेला चाहिँ म त तपाईँलाई खालि चाहिँ तपाईँको सुस्वास्थ्यको चाहिँ कामना गर्छु। कुशल रहनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो घरभित्र बस्नुहोस्, बाहिर ननिस्कनुहोस्, जहाँ जो हुनुहुन्छ सुरक्षित रहनुहोस् भन्न चाहन्छु हाम्रो दीप्ति विश्वासजीलाई। र उहाँ लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वका जुनसुकै ठाउँमा जुनसुकै देशमा हुनुहुन्छ, जहाँ हुनुभए पनि तपाईँहरू चाहिँ यो अहिलेको यो महामारी, विश्वव्यापी महामारीको यो सङ्क्रमणबाट चाहिँ बच्ने प्रयास गर्नुहोस्, सजग बन्नुहोस्। अहिलेको यो औषधि पत्ता नलागिसकेको अवस्थामा तपाईँ हामी सजग बन्नु बाहेक यो रोगबाट बच्नको लागि अर्को विकल्प देखिँदैन। तपाईँहरूले देख्नुभयो होला मेरो कपाल हेर्नुहोस्, म यो कोरोनाको कारणले गर्दाखेरि लकडाउन चाहिँ भयो देशमा। लकडाउन भएपछि चाहिँ यो कपाल काट्ने पसलहरू सैलुनहरू चाहिँ सबै बन्द, कपाल काट्न नपारी यसरी चाहिँ मुठा पारेर राखेको छु। अब यो लकडाउन खुल्ने बित्तिकै अनि त्यो सैलुन खुल्ने बित्तिकै म काट्छु। यसलाई चाहिँ तपाईँहरूले चाहिँ अनर्थ नलिदिनु होला। अघि हाम्रो के अरे मनोजजीले भन्नुभएको थियो, कपाल त खतरा बनाउनु भएछ नि दाइ भन्नुभएको थियो। यो मैले बनाएको होइन भाइ, यो चाहिँ मेरो रहर पनि होइन, यो कोरोनाको कारण लकडाउन चाहिँ आयो, सुरु भयो, त्यो लकडाउनले जुराएको एउटा संयोग मात्रै हो यो भनेर भनेको थिएँ। त्यो संयोग मात्रै ठानिदिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, मेरो शुभकामना छ तपाईँहरू सबैलाई।
हजुर, अब हामी जाँदा जाँदै सुनको जन्तर पो सुन्ने हो कि?
सुनको जन्तर
हजुर।
हुन्छ हुन्छ।
अनि यो ढकप्रसाद जुगजारी मगरले चाहिँ मेरो पनि त्यस्तै भयो जेठानजी भन्नुभएको छ।
कसले?
कपाल ढकप्रसाद जुगजाली मगर।
टक प्रसाद होला।
ढक टक हो कि DHA के छ?
हजुर होस्, मेरो ज्वाइँ पर्नु भएछ जेठान भनेपछि मलाई होइन, मलाई त होला नि कि तपाईँलाई अब जेठान भनेको?
हजुर हजुर, होइन हजुरलाई, हजुरलाई।
ल उस्तै भयो त नि ज्वाइँ, के गर्ने, यस्तै भयो। हे सबैसँग भयो नि भेट हुँदो रहेछ, नमरी बाँचे त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, भयो नि भेट हुँदो रहेछ, नमरी बाँचे त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। ल यो दोहोरी गीत हो, मैले मेरो पालो सक्यो, अब केटीले फर्काउने पालो। धन्यवाद सबैलाई।
हजुर। हजुर, हाम्रो सानो अनुरोधलाई पनि स्वीकार गरेर यो लकडाउनको समयमा आइदिनु भयो, कुराकानीमा जुटिदिनु भयो। धेरै यो साङ्गीतिक पाटाका बारेमा हामीले जानकारी लिने मौका पायौँ र तपाईँ हामीलाई हेरेर बसिरहनुभएका विश्वका विभिन्न मुलुकहरूबाट हेरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँका बारेमा धेरै कुराहरू जानकारी राख्नुभयो भन्ने पनि मलाई आभास भएको छ। र यो समयमा पनि हामीले तपाईँसँग कुरा गरेर यो अलिकति साङ्गीतिक कार्यक्रममा जुट्यौँ, हजुरका चाहिँ प्रत्यक्ष रूपमा हजुरका गीतहरू सुन्न पायौँ। उहाँहरूले हजुरले दिनुभएको यो समयप्रति हामी असाध्यै ऋणी छौँ।
हुन्छ, म पनि जसले चाहिँ यो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूलाई धन्यवाद छ। जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, उहाँहरूलाई झन् धेरै धन्यवाद छ। र यो कुराकानीको यो चाँजो पाँचो मिलाउनु भएकोमा मनोज घरती मगरलाई झन् धेरै धन्यवाद छ। नमरी बाँचे कालले साँचे, आउँदा जाँदा लाउँला पिरती। नमस्कार।
हजुर आदरणीय दर्शकवृन्दहरू, उहाँ हुनुहुन्थ्यो गायक, एकदमै चर्चित गायक खड्ग गर्बुजा मगरज्यू। उहाँ काठमाडौँबाट हामीसँग जोडिनु भएको थियो र आज हामीले उहाँसँग एकदमै धेरै मिठा मिठा कुराकानी गऱ्यौँ, उहाँका गीतहरू पनि सुन्यौँ र उहाँको कसरी चाहिँ उहाँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त्यो बारेमा पनि हामीले उहाँकै मुखार बिन्दुबाट सुन्ने मौका पायौँ र प्रत्यक्ष रूपमा उहाँका हामीले गीतहरू पनि सुन्यौँ, उहाँसँगका तिता मिठा भलाकुसारीहरू गऱ्यौँ। असाध्यै रमाइलो भयो, तपाईँहरूले पनि हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, हामी असाध्यै आभारी छौँ। यो पेज, यो टुडे पोखरा फेसबुक पेजबाट हामीले हरेक दिन दिउँसो 3 बजे कुनै न कुनै स्रष्टाहरूसँग र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूलाई पनि समय मिल्यो भने हेर्ने प्रयास गर्नुहोला, नभए हामीसँग त्यो रेकर्डेड त हुँदै हुन्छ नै।
हजुरहरूले चाहिँ हेरेर हाम्रो पेजलाई लाईक गरिदिनु होला, मन परेको छ भने सेयर गरिदिनु होला। र हजुरहरूले त्यस्तो कुनै स्रष्टाहरूसँग संवाद गरेको हेर्न चाहनुहुन्छ भने हामीलाई त्यसबारेमा पनि कमेन्ट गर्नुहोला, लेख्नुहोला। हामी त्यस्ता स्रष्टाहरूसँग सकेसम्म भेटघाट गरेर उहाँहरूसँग कुराकानी गरेर प्रत्यक्ष रूपमा उहाँहरूका संवादहरू सुनाउने, उहाँका गीतहरू सुनाउने, उहाँका रचनाहरू सुनाउने प्रयत्न गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।